For no one. Mother Nature.
So hey guys, मैले हजुरहरूलाई चाहिँ के भन्नुको लागि आएको यहाँ भिडियो चल्दा चल्दै बिचमा भनेर भन्नुको लागि चाहिँ यो भाटभटेनीको भ्लगहरू चाहिँ यो चाहिँ चुनावको अग्लो दिनको भ्लग हो। सो मैले अहिले चाहिँ किन ढिलो हाल्दैछु भनेर भन्दाखेरि चाहिँ अस्ति मैले करेन्ट खाएको भिडियो हालेको थिएँ मैले। सो अनि त्यसपछि म फेरि मतलब मैले चाहिँ हप्तामा दुईचोटि भिडियो हाल्छु भनेर सोचेको छु। प्र्याक्टिकल इक्जाम भयो, सो मैले बनाउनु पाइनँ। अनि मैले प्र्याक्टिकल इक्जाम चल्दै थियो फ्राइडेसम्म। अनि सरी गाइज, मैले चाहिँ यो भिडियो अलिकति ढिलो हालेँ किनभने कि मेरो प्र्याक्टिकल इक्जाम भएको थियो। होप you understand होइन। मेरो प्र्याक्टिकल इक्जाम थियो अनि मैले एडिटहरू गर्न यताउता गर्नै पाएको थिएन क्या, अनि टाइमै मिलेको थिएन। सो म आज ढिलो भएर पनि हजुरहरूले माया गरिदिनु न, सपोर्ट गरिदिनु न। आज ट्युसडे हो, म अहिले एकछिनतिर 12 11 12 o'clock 1 o'clockतिर हालिदिन्छु। So hello guys, welcome or welcome back to my channel. आज चाहिँ म इटहरी जानु आँटेको, फेरि इटहरी जानु आँटेको। अस्ति पनि गएको हो, आज पनि काम छ, भोटको काम छ। मैले चाहिँ दिने होइन, मम्मीहरूले दिनुहुन्छ। सो हे गाइस, हामी चाहिँ अहिले पिपल चोकमा उत्रेको छौँ र सपिङ गर्नुहुँदैछ। लुगी लुगा रहेछ।
क्या क्या बोला तूने?
यार, ये कितनी औसम है यार।
थाहा छैन के हो यो भावना।
भाटभटेनी बन्द।
भाटभटेनी बन्द नहीं हो सकता। भाटभटेनी पनि पो बन्द रहेछ। म त सोचेको थिएँ होइन, त्यो उहाँ गएर बेहोरा तुराएर भने लाइफमा गइन्छ भने दोकानै बन्द रहेछ।
हामीले उसले चाहिँ बेहोरा देखाइकन किन्ने माग्छु भन्दै त भाटभटेनी बन्द भन्ने कुरा।
पर आइसक्रिम भनेको चुप त।
बंद करो, हाथ जोड़ के मैं गुजारिश करता हूँ।
मेरे दिल के दुआ है कभी दूर तू न जाए, तेरे बिना हो जीना वो दिन कभी ना आए।
हे गाइस, सो होइन, अब चाहिँ हामी भाटभटेनी जाने भयौँ। हामीहरू फ्यामिलीहरू जान्छौँ होला, सायद मेरो कान्छा बाबु चाहिँ जानुहुन्न होला, त्यस्तै कुरा गर्नुहुन्थ्यो। जानुभयो भने म भाटभटेनीको, इटहरीको भाटभटेनीको भ्लग बनाउँछु नि। सो गाइज, सो म भाटभटेनीको भ्लग बनाउँछु, त्यहाँ के के हुन्छ, हामीहरू के के गर्छौँ। किन्नु त केही किन्दिनौँ किनभने कि जान्नु मान्नु भएको थिएन। हामीले चाहिँ केही पनि किन्नु माग्दिनौँ भनेर भनेको क्या खास गरी। सो गाइज, अब चाहिँ हामी भाटभटेनीको
अरे बहुत मनुष्य लग रहे हो, मत करो, रहने दो।
सो गाइज, अब चाहिँ हामी भाटभटेनी जानु लागेको, अब हिँड्नु आँटेको, अब हिँड्छौँ हामी, सिटी सवारी आउँछ।
हेलो गाइस, यो चाहिँ मेरो भदैनी बहिनी हो।
What? Bro, what are you talking about, man?
City आउँछ हाम्रो चाहिँ, अनि हामी जान्छौँ, हिँड्छौँ।
बसंती, इन कुत्तों के सामने मत नाचना।
सो हाम्रो चाहिँ सिटी आएको छ।
सो हे गाइज, हामी चाहिँ आइसक्यौँ। यहाँ फोटो सेक्सन चल्दैछ। हामी चाहिँ आइसक्यौँ भाटभटेनीमा।
ले जा मुझे साथ तेरे, मुझको ना रहना साथ मेरे। ले जा मुझे साथ तेरे, मुझ।
उज्यालो हुँदो रहेछ। फेरि यहाँ चाहिँ फोटो हुँदैछ। यो चाहिँ हामीलाई स्वागतको लागि राखेको जस्तो लाग्यो है त गाइज मलाई, रेड कार्पेटसँगले। थपिनु भयो फेरि।
सुतेकै नानी उठाएर लिएर आएको यसलाई।
सो मैले चाहिँ अब यहाँबाट भोइस ओभर गरेको छु। यहाँको भएको भिडियो चाहिँ आधीभन्दा धेरै भोइस ओभर हुन्छ होला, किनभने कि एकदम ब्याकग्राउन्ड म्युजिकहरू एकदम भाटभटेनीको त्यो सेभ मनी सेभ टाइम यस्तोहरू हुन्छ नि, त्यो आइरहेको थियो क्या, कति डिस्टर्ब भइरहेको छ। सो म यस्तै उत्योहरू हालिराखेको हुन्छु होला। अनि यहाँ सबैजना आएको छौँ है हामी चाहिँ। तपाईँलाई भारी बोकेर कस्तो लाग्यो? कस्तो लाग्यो भारी बोकेर?
के?
कस्तो लाग्यो भारी बोकेर?
राम्रो नि अब।
अनि यो भिडियोमा चाहिँ मेरो बुइनीले के भन्दैछ भने अहिले चाहिँ मलाई त बुइनी भिराइगयो भन्दै हामीलाई हाँस उठेर यो बेलामा क्या। अनि हाम्रो बाबु चाहिँ के भन्नुहुन्छ, लु हेर है, लु किन के के किन्नु छ भन्नुहुन्छ होइन। अनि ऊ भन्नुहुँदैछ होइन बाबुले, अनि किन्ने बेलामा चाहिँ किनिदिनु हुँदैन। अनि यसमा चाहिँ बहिनीले चिकन ससेज चिकन ससेज भनेर कराई कराई थियो, लास्टमा किनिदिनु भएछ। उहाँ चाहिँ मेरो माइली आन्टी हो। अनि त्यो सानो क्युट बुन्नु चाहिँ देविकाको बुनु हो। अनि यो चाहिँ मेरो रबिना दिदी हो, अघि चिनिहाल्नु भयो, हेलो गाइज भन्ने दिदी यो चाहिँ। अनि यो चाहिँ मैले के भन्दैछु भने हाम्रो यहाँ टोनीको सेम टोनीको जस्तो घन्टी रहेछ अरे। मैले त्यति देखेको नि बुढीलाई किनी माग न भनेको त बुढीले सम्झिनै पान्छ कि नै रे मलाई त। Baby kings. So हामी चाहिँ अहिले कुकिजहरू चाहिँ किनिदिने चाहिँ केही होइन कि ल्याएको मात्र हो क्या हामीलाई। सो मिनरल वाटर पनि सेलमा हो कि के हो? फोनहरू सब नगर न, यस्तो गर्नु हुँदैन नि फेरि। चोर्ने कुरा हुँदैछ गाइज यहाँ। फ्रुट्स
त्यो नि प्लानिङ मास्टर मास्टर।
कहाँ गइसक्नुभयो? अमुल बढाऊ दुध की शक्ति। सो म चाहिँ अहिले यहाँ के खोज्दैछु भने म चाहिँ अहिले यहाँ स्याम्पू खोज्दैछु। त्यो नयाँ नेचुरली भन्ने स्याम्पू आएको छ नि, सो त्यही स्याम्पू खोज्दैछु। त्यो चाहिँ धेरै राम्रो हुन्छ अरे होइन, धेरै युट्युबरहरूले हाल्नुभएको थियो त्यसको बारेमा चाहिँ एकदम राम्रो हुन्छ, रिभ्यूहरू धेरै देखेको थिएँ। अनि यो ओरेन्ज कलरको चाहिँ हेयर फलको लागि हो, अनि यो पिङ्क कलरको चाहिँ ड्यामेज रिपेयरको लागि हो, अनि यो ग्रिन कलरको चाहिँ नरिसिङ हेयरको लागि हो। अन्त मलाई पनि कस्तो ट्राई गर्नु मन थियो, किनभने कि मेरो हेयर ड्यामेज भएको छ नि त। सो अनि मैले यो पिङ्क कलरवालाबाट चाहिँ ट्राई गरेको थिएँ। सो कस्तो राम्रो, मतलब एक्सपेक्ट गरेको थिएँ नि जुन चाहिँ मैले त्यस्तो त्यसलाई त उतै गरेर पार भइदिने क्या, मतलब धेरै राम्रो छ यो स्याम्पू। हजुरहरूले पनि यो क्याटेगोरीमा हजुरहरूको कपाल छ भने ट्राई गर्नुहोला।
सो गाइज मलाई चाहिँ बाबुले के किनिदिने भनेर बोलाउनु भयो।
सो होइन हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। मैले भित्र धेरै पनि बनाइनँ किनभने कि मतलब 8:30 बजीसम्म हुन्छ अरे, अनि हामी खाजा खान आइहालेको थियौँ। सो त्यही भएर धेरै बेर बसिनँ क्या, भिडियो पनि नबनाएको, हामी बहिनी पनि टोइलेट गइरहेको थियो त्यही भएर। सो गाइस मैले चाहिँ हजुरहरूलाई पछाडि ब्याकग्राउन्ड साउन्ड राखिदिएको छु, कस्तो चाहिँ साउन्ड आएको छ भनेर, र त्यही भएर हजुरहरूलाई मैले सुनाएको छुइनँ, त्यही भएर सुनिदिनु होला कस्तो छ भनेर। सो यस्तो थियो क्या साउन्ड, त्यही भएर मैले भोइस ओभर गरेको थिएँ।
ला बन्द छ त। हामी चाहिँ अब यो घाँसमा बसी केएफसी खुवाउने भन्ने कुरा सुनेको थिएँ मैले, अब के हो थाहा भएन।
प्लिज अरूहरू चाहिँ क्या कति यो दुइटा औँला देखाएको किन टु गरिरहेको जति हेर्नु चाहिँ प्लिज नभनिदिनु होला, किनभने कि मेरो बानी छ कि जे गर्दा पनि हजुरहरूले नोटिस गर्नुहुन्छ होला कि हजुर। अनि हजुरहरूले मेरो यहाँ थकित अनुहार देखिन सक्नुभयो होला, यस्तो थकित भएको छु कि म हाँस्नु पनि सकेको छुइनँ। मम्मीहरूले टु गर्नुहुँदैछ, म हाँस्नु पनि सकेको छुइनँ, जबरजस्ती हाँस्दैछु म मुचुक्क गरेर।
तपाईँलाई हगेर कस्तो लाग्यो त? भाटभटेनीको टोइलेटमा हगेर कस्तो?
राम्रो हुँदो रहेछ दाजु। आहा।
हजुरहरूलाई मैले एउटा कुरा भन्नै बिर्सेँ, मेरो बहिनी यस्तो फन्नी छ, हजुरहरूलाई थाहा नै होला। जोक हानेको हानेकै गर्छ जतिलाई नि। अनि चाहिँ हामी केएफसी खाने बेला मैले टाइम ल्याप्स बनाएर छोडेको थिएँ।
सो हामी चाहिँ अब गएको, केएफसी खायौँ अनि गयौँ, किनभने कि 8:30 बजीसम्म त हुँदो रहेछ, 8:30 बजीसम्म त खुल्ला हुँदो रहेछ। सो हामी चाहिँ अब गएको, बाई बाई। हामीलाई 8:30 बजीभन्दा उता चाहिँ नजानु किनभने कि बन्द हुन्छ भन्नुभयो। सो हामीलाई चाहिँ खाँदै गरेको ठाउँबाटै निकालिदिनु भयो र आन्टीहरूले चाहिँ मोमो पनि प्याक गर्नुभएको छ है। सो अब bye bye, bye bye Bharati, bye bye. So guys, we are back, भर्खरै ब्याक भयौँ। गाइज, म चाहिँ अब होइन लुगासुगा चेन्ज गरेँ, अब मुखसुख धुन्छु होइन, खुसी भयौँ सबैजना, मनायौँ, त्यसमै खुसी छौँ।
Thank you so much guys, हजुरले मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै माया गरिदिनु होला मलाई। लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला मेरो च्यानललाई। अनि म चाहिँ के इम्पोर्टेन्ट कुरा भन्नु आँटेको भने अब मेरो एक्जाम आउँदैछ, म 11 क्लासमा पढ्छु, मैले भनिसकेँ होला, भनेको छुइनँ भने म 11 क्लासमा पढ्छु। अनि मेरो एक्जाम 26देखि छ। सो म अब ग्याप लिनु आँटेको छु। मेरो एक्जाम सिद्धिने बित्तिकैदेखि म फेरि युट्युबमा आएर भिडियोहरू बनाउनु थाल्छु। सो पढ्नुपर्छ, त्यही भएर म ग्याप लिएर म मेरो एक्जाम सिद्धिने बित्तिकै आउँछु। So bye guys, thank you so much हेरिदिनु भएकोमा। Bye bye, love you guys.